4 गतेदेखि 18 गतेसम्म यो निर्वाचन प्रचार प्रसार गर्न पाउने अवधि हो र 18 गते राति 12 बजेबाट मौन अवधि सुरु हुन्छ। 18 गते राति 12 बजेपछि कुनै पनि प्रचार प्रसार गर्न पाइँदैन, काने खुसी साउती मस्तिष्क मन्थन पनि गर्न पाइँदैन। त्यो चाहिँ विश्राम गर्ने बेला हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
र विश्राम पूर्वको अवस्था र स्थितिमा आचार संहिता परिपालन गरेर दलहरूले के काम गर्न हुने र नहुने लगायतका विषयवस्तुहरू मैले यहाँहरूलाई पस्केँ। अब यहाँहरूको केही जिज्ञासा छ, त्यो जिज्ञासालाई सम्बोधन गरौँ। घोषणापत्र दलहरूले, सबै दलहरूले तपाईँहरूले तोकेको मितिमा सार्वजनिक गरे त भन्ने एउटा टड्कारो प्रश्न छ। यो प्रश्नको उत्तर मैले कसरी सम्बोधन गरौँ? अधिकांश दलहरूले पेश गरिरहनु भएको छ। आज भरेसम्म पेश गर्ने टाइम छ, हामी अलिकति समय अगावै छौँ, भरेसम्म पेश हुन सक्छ। र यो सन्दर्भमा चाहिँ के हो भनेदेखि दलहरूले कानुनी दायित्वबाट उन्मुक्ति पाउनुहुन्न भनेर निर्वाचन आयोगले समयमै दलहरूलाई आग्रह गरेको, तपाईँले निर्वाचनमा प्रतिस्पर्धा गर्ने जाने प्रयोजनको लागि तपाईँको योजना के छ, कार्यक्रम के छ, विकास निर्माण गर्ने लगायतका विषयवस्तुहरू के के छन्, मुलुकमा अग्रगामी निकास राख्ने, सुशासन प्रवाह गर्ने लगायतका विषयवस्तुहरूलाई यहाँहरूले कसरी सम्बोधन गर्नुभएको छ, तपाईँहरूको घोषणा पत्र मार्फत सम्बोधन कसरी गर्नुभएको छ, ती विषयवस्तुहरू समेटेको घोषणापत्र पेश गर्नुहोस् भनेर दलहरूलाई आग्रह गरे हो। यसरी आग्रह गरिसकेपछि कतिपय दलहरूले चाहिँ घोषणापत्र भन्नुभयो, कतिपय दलहरूले चाहिँ घोषणापत्र भन्दा नि हामी चाहिँ प्रतिबद्धता पत्र नै पेश गर्छौँ भनेर ल्याप्चे सही छाप लगाएरै प्रतिबद्धता पेश गर्नुभयो। त्यसैले यो आउने क्रम जारी छ, आउँछ भन्ने आयोग विश्वास गर्छ। र अर्को प्रश्न, बैंक खाता खोले भन्ने सन्दर्भमा हामीले निर्वाचन आयोगले के गरेको छ अहिले भन्नु होला भने हरेक उम्मेदवार र दलले बैंक खाता खोल्नुपर्छ, 25,000 भन्दा माथिको रकम बैंक मार्फत सङ्कलन गर्नुपर्छ कसैले दिए भने, र त्यो खर्च गरेको फेहरिस्त जस्ताको तस्तै देखिने गरी भरे तपाईँहरूले त्यसको आय व्ययको विवरण पनि पेश गर्नुपर्छ। तपाईँ ब्याङ्किङ च्यानल मार्फत मात्रै खर्च विवरण पेश गर्न सक्नु, के राखेको खर्च विवरण आधिकारिक हुन्छ, तपाईँले हात हातै लिएको नगद चाहिँ त्यसको विवरण चाहिँ आधिकारिक नमान्न नि सकिन्छ भनेर हामीले अहिले यो नयाँ प्रविधि अपनाएका हौँ र अधिकांशले खोलिरहनु भएको छ खाता। अब कतिपय अवस्था के हुँदो रहेछ, खाता खोल्नलाई सम्बन्धित ठाउँमा कतिपय ठाउँमा ब्याङ्कको असुविधा हुने, उम्मेदवारहरू अन्यत्र भएको र ब्याङ्कको पहुँचमा नभएका उम्मेदवारहरू पनि, मतलब अहिले तत्काल नभएको तर हुन सक्ने उम्मेदवारहरू र ब्याङ्कको निकटमा हुनुहुन्छ। त्यसो भएको हुनाले ब्याङ्किङ च्यानल मार्फत मात्रै खाता खर्च गर्ने, खर्च सञ्चालन गर्ने र ब्याङ्क खाता नखोलिकन हात हातै खर्च नगर्ने भनेर हामीले जुन अनुरोध गरेका छौँ त्यसलाई अधिकांश दल र दलका नेताहरूले स्वीकारिरहनु भएको छ, खोलिरहनु भएको छ। अब यो छोटो समय भएको हुनाले हामी हाम्रो काम गर्ने शैली र तरिका अब जब जब अलिअलि अन्तिम बेला हुन्छ अनिखेरि हामी त्यसमा तातेर गर्ने हाम्रो शैली हो। हामीलाई विश्वास छ त्यो गर्नुहुन्छ र सबै दलहरूले यसलाई चाहिँ स्वीकार्नु भएको छ, अस्वीकार गर्ने अवस्था र स्थिति छैन। अब त्यसको अतिरिक्त यहाँहरूलाई जानकारी गरौँ, भोलि हामीले विभिन्न ब्याङ्कका आधिकारिक पात्रहरूलाई पनि यहाँ हामीले बोलाएर छलफल गर्ने कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रम अन्तर्गत कतिपय ब्याङ्कहरूले चाहिँ अब यसरी यो राजनीतिक रूपमा प्रेरित भएको विषयलाई ब्याङ्क खाता सञ्चालन गर्ने लगायत भन्ने पनि प्रश्नहरू उठाउनु भएको छ। ती प्रश्नहरूलाई समेत सम्बोधन गर्ने गरी वाणिज्य ब्याङ्कहरूका थुप्रै प्रतिनिधिहरूलाई हामीले यहाँ बोलाएका छौँ। उहाँहरू यहाँ आउनुहुन्छ, हामीसँग बसेर छलफल गर्नुहुन्छ अनि छलफल गरेपछि आयोगले के सहजीकरण गर्नुपर्छ त्यो सहजीकरण आयोगले गर्छ र सबै ब्याङ्कहरूसँग चाहिँ उम्मेदवार र उम्मेदवारका प्रतिनिधि अर्थात् दल र दलका प्रतिनिधिहरूको नामबाट कुनै पनि ब्याङ्कमा खाता सञ्चालन गर्न अवरोध हुँदैन भन्ने कुरो उहाँहरूसँग हामी प्रतिबद्धता लिन खोजिरहेछौँ र यो हामी भोलि सम्पन्न गर्छौँ। अब यसको लागि मतदाता शिक्षा सदर र बदर मतको कुरा आयो। यो निर्वाचनको सन्दर्भमा अलिकति व्याख्या गर्नुपर्छ यसलाई। यसपटक हामीले विश्वास गरेका छौँ, मैले चाहिँ पटक पटक धेरै ठाउँमा भन्ने गरेको छु, यो निर्वाचनको मिति घोषणा भइसकेपछि यो निर्वाचन अर्थात् यो फाल्गुनको 21 गते हुने निर्वाचनमा कति नेपाली मतदाताहरूको सरोकार छ, अर्थात् कति उहाँहरूले महत्त्व दिनुभएको छ, प्राथमिकतामा राख्नुभएको छ भन्दाखेरि यो निर्वाचनको मिति घोषणा भइसकेपछि त्यो मतदाता नामावली सङ्कलन गर्ने काम बन्द हुन्थ्यो।
अहिले हामीले अध्यादेश मार्फत विभिन्न ठाउँमा सहजीकरण गरेर त्यो मार्फत हामीले केही समय लाएर मतदाता नामावली सङ्कलन गऱ्यौँ। सङ्कलन गरेपछि निर्वाचनको पूर्व सन्ध्यामा यति ठुलो सङ्ख्यामा मतदाता नामावली सङ्कलन भएको हाम्रो निर्वाचन इतिहासमै पहिलोपटक हो।